कुन चाहिँ शिक्षालाई सही भन्ने त? अब यहाँ त झुटो शिक्षा त छँदैछ, सम्प्रदाय पनि आफआफ्नो थरीको छ। एउटा सम्प्रदायले अर्को सम्प्रदायको कुराहरू सुन्न नसक्ने, बुझ्न नसक्ने, एकअर्कालाई विरोध गर्ने, त्यो त छँदै थियो। त्यो सँगसँगै चाहिँ विभिन्न खालका नयाँ झुटो शिक्षाहरू आइरहेका छन् जसले सम्प्रदायलाई झन् खराब पारिरहेका छन्। धेरैचोटि हामीहरूले झुटो शिक्षाको बारेमा नसिकेको कारणले, हाम्रो मण्डली विश्वासीहरूलाई नभनेको कारणले गर्दाखेरि चाहिँ विश्वासीहरू सजिलै त्यसको फन्दामा परिरहेका छन् पासोमा के। तर समस्या के भयो भने झुटो शिक्षाको बारेमा जानकारी छैन। अनि जानकारी नभएपछि नौलो शिक्षा सुन्दाखेरि आहा कति राम्रो कुरा पो भन्यो त, यो त हाम्रो चर्चको भन्दा नि राम्रो कुरा पो सिकाउँदो रहेछ त, हो यस्तो पो हुनुपर्छ त शिक्षा, कति माया गर्दो रहेछ हो हाम्रो चर्चको भन्दा कति धेरै वास्ता गर्ने रहेछ, हाम्रो चर्चमा त वास्तै गर्दैन, प्रेम नै छैन, यिनीहरूले त घर घरमै लिन आउँदो रहेछ, कति माया गर्ने होइन, घरमा भेट गर्न आइराख्ने रहेछ भने जस्तो लाग्छ के। झुटो शिक्षाको एउटा लक्ष्य के हो भन्दाखेरि येशूबाट टाढा बनाउने, अर्को कुनै लक्ष्य छैन उनीहरूको, येशूबाट टाढा बनाउने। येशू मसीह जसलाई हामीले हाम्रो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ, उहाँबाट टाढा गराउने उनीहरूको टार्गेट हो। र झुटो शिक्षा कसबाट सञ्चालित हुन्छ भन्दाखेरि दुष्ट शैतानबाट। किनभने येशूबाट टाढा लाने शिक्षा मानिसको होइन, यो दुष्ट शैतानको हो। र दुष्ट शैतानले मानिसलाई चलाउँछ। बुझ्दै हुनुहुन्छ? जसरी परमेश्वरले आफ्ना जनहरूलाई चलाउनुहुन्छ, त्यस्तै गरी दुष्ट शैतानले पनि मानिसहरूलाई चलाउँछ। सिधै ऊ आएर चलाउने त होइन, होइन? दुष्ट आत्मा सिधै प्रकट भएर स्वर्गदूत जसरी देखा परेर हुने त होइन, उसले पनि मानिसलाई चलाउँछ। शैतान आफै प्रकाशको स्वर्गदूत जस्तो देखिन्छ भनेको छ। शैतान चाहिँ हामीलाई तर्साउने गरी आउँदैन कि, बुझ्दै हुनुहुन्छ? हामीले बाइबलमा हेऱ्यौँ भने शैतान पनि पहिला के थियो भनेको छ? स्वर्गदूत थियो भनेको छ। त्यसको मतलब स्वर्गदूतको पद उसले गुमाएको हो, तर देख्दा त उस्तै देखिन्छ। स्वर्गदूत बाठो छ, स्वर्गदूत त्यस्तो हामीले भने के शैतान हामीले भने जस्तो पुरै यति लामो सिङ भएको होइन, अगाडि देख्यो भने पुरै तर्सिने गरी आउने होइन। स्वर्गदूत लुसिफर पनि भन्छ उसले होइन, यति सुन्दर छ भनेको छ, यति सुन्दर कि मान्छे बहकिन सक्छ। शैतान हेर्दाखेरि डरलाग्दो छैन, कुरूप छैन, नराम्रो देखिने खालको छैन। स्वर्गदूतहरू मध्ये पनि सबैभन्दा सुन्दर लुसिफर स्वर्गदूत थियो। त्यो बल्ल घमण्ड गरेर पतन भएको चिज भनेपछि हामीले हेर्दाखेरि डरलाग्दो तरिकाले आउने होइन, झन् एकदमै आकर्षित हुने गरी चाहिँ आउने हो के। त्यो भएर कतिचोटि झुटो शिक्षा पहिला आउँदाखेरि चाहिँ के गर्छ भन्दा हेर्दाखेरि आकर्षित, ओहो कति राम्रो पो रहेछ भन्ने तरिकाले चाहिँ आउँछ ऊ। हामीलाई तर्साउने गरी आउँदैन, हामीलाई माया गर्ने गरी आउँछ। हामीले ओहो मैले खोजे त यस्तो पो हो त भन्ने जसरी चाहिँ आउँछ। अगाडिबाट हेर्दाखेरि पहिला उनीहरू आकर्षित हुन्छ, वाउ भन्ने खालको के आकर्षित हुने गरी चाहिँ आउँछ झुटो शिक्षाहरू। किनभने हामीले दिमागमा सोचे जस्तो शैतान त्यस्तो तर्सिने खालको छैन, एकदमै कुरूप खालको छैन, डरलाग्दो। हामीले भूत भनेपछि अब फिल्महरूमा नि भूत भनेपछि कस्तो डरलाग्ने तरिकाले बनाउँछ नि होइन। वास्तविक शैतान त्यस्तो डरलाग्दो होइन, आकर्षित चाहिँ छ भनेको छ, आकर्षण गर्न सक्ने क्षमता भएको हो। त्यो भएर झुटो शिक्षाले हामीलाई आकर्षण गर्न सक्छ भनेको छ। धोका बाहिरबाट होइन, भित्रबाट आउँछ। हेर्नु है, उसले कुनै नयाँ सम्प्रदाय खडा गरेर होइन, पहिला चर्चभित्रका कुरालाई सपोर्ट गरेर आउँछ। हाम्रो बाइबल भित्रको कुरालाई बेस बनाउँछ भनेको छ कि बाइबलभन्दा बाहिरबाट ल्याउँदैन। झुटो शिक्षाले बाइबलभन्दा बाहिरबाट सिकाउँदैन, उनीहरूले आफ्नो जग चाहिँ बाइबललाई नै बनाउँछ, तर त्यसको व्याख्या मात्रै उनीहरूले गलत गर्ने हो। पिता पुत्र पवित्र आत्मालाई नमान्ने संसारमा कुनै पनि झुटो शिक्षा छैन। हरेक झुटा शिक्षाहरूले पिता पुत्र पवित्र आत्मालाई मान्छ। अनि हामीले त्यो सोध्यौँ भने त उनीहरूले सिधै भन्छ हामी पनि पिता पुत्र पवित्र आत्मा मान्ने नै हो भन्छ। चाहे त्यो सियोनमा जानुहोस्, चाहे त्यो चाइनापट्टिकोमा जानुहोस् होइन, चाहे अफ्रिकापट्टिकोमा जानुहोस्, चाहे सच्चाइमा जानुहोस्, उनीहरूले पिता पुत्र पवित्र आत्मा तिनै कुराको अस्तित्वलाई बराबर स्वीकार गरे हुन्छ। जस्ट उनीहरूले त्यसको व्याख्या मात्रै फरक गर्ने हो। ध्यान चाहिँ कतातिर लान्छ उनीहरूले? व्यक्ति केन्द्रित गराउँछ, संस्था केन्द्रित गराउँछ। नयाँ प्रकाश आयो रे, नयाँ रहस्य खोल्यो रे, नयाँ मोहर खोल्यो रे भन्ने खालका कुराहरू ल्याउन थाल्छ। नयाँ अगमवक्तामा सारिन्छ। जस्तै बाइबलमा लेखेको छ कि छैन, येशूले भन्नुभएको छ कि छैन, म तिमीहरूलाई नयाँ सल्लाहकार पठाइदिन्छु भनेर सोध्छ। विश्वासीले सुनेकै वचन हो, छ छ भन्ने हो। हो त्यो सल्लाहकार म पछि पठाइदिन्छु भनेको हो कि होइन भनेर सोध्छ।
हो, त्यो पनि छ। हो, त्यो सल्लाहकार यहाँ आउनु भएको छ भन्छ कि पछि गएर। अहिलेसम्म तपाईँलाई थाहा थियो त त्यो सल्लाहकार आयो भनेर अहिलेसम्म भन्नुभएको छ कसैले तपाईँलाई भन्दा छैन। हो, त्यही आइसक्यो, अब त्यसैलाई विश्वास गर्नुपर्ने हो र। पहिला सत्य कुरा जोड्यो, बाइबलमै भएको कुरा जोड्यो, अनि घुमाई फिराई लगेर कता लग्यो? झुटो कुरामा लग्यो। हो, सत्य कुरामा थपथाप गर्ने शिक्षाहरू झुटो शिक्षा हुन्छ। सुसमाचारमा थप गर्छ, जस्तै येशू प्लस काम अथवा येशू प्लस संस्था अथवा अगमवक्ताको सदस्यता। हेर्नु है, येशूमा विश्वास गरेर मात्रै पुग्दैन भन्ने शिक्षाहरू छ, जसले चाहिँ के भन्छ भने येशूले पुरा काम गर्नु भएको छैन, येशूले गर्नुपर्ने काम अब अर्को व्यक्ति आएर गर्दैछ, त्यो भएर येशूलाई मात्रै विश्वास गरेर पुग्दैन, येशू प्लस अब त्यो अगमवक्तालाई विश्वास गर्नु पर्यो, अनि मात्रै उद्धार र मुक्ति पाइन्छ भन्छ। यस्तो कुरा सुन्ने बित्तिकै बुझ्नु पर्यो त्यो शिक्षा झुटो हो। येशूलाई विश्वास गरेर मात्रै पुग्दैन, कुनै धर्मकर्म गर्नुपर्छ अथवा कुनै अगमवक्ताको शिक्षा मान्नुपर्छ, अथवा येशूलाई पनि विश्वास गर्ने र येशूले पठाउनु भएको एउटा नयाँ वक्ता आएको छ, उसले भनेको कुरा पनि मान्यो भने मात्रै उद्धार मुक्ति पाइन्छ भन्यो भने त्यो झुटो शिक्षा हुन्छ। किनभने येशूले पुरा काम गरेर जानु भएको छ, अधुरो होइन। रहस्यको कुरा हेर्नु, अहिलेसम्म जति पनि झुटा शिक्षाहरू आएको छ नि, धेरै जसोले यही भन्छ, हामीसँग रहस्य छ, नयाँ रहस्य खोल्यो रे, मोहर खुल्यो रे, यस्ता कुराहरू गर्छ। यदि मोहर खुल्यो, दृष्टान्तको रहस्य खुल्यो रे, त्यो नयाँ पत्थर दिन्छु भनेको थियो रे, नयाँ नाउँ दिन्छु भनेको थियो रे, यस्ता यस्ता खालका शिक्षा आयो भने हामीले बुझौँ यो ठिक शिक्षा होइन।